यो इन्टरनेट डिस्कनेक्ट हुन पुग्यो। धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको थियो। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट हेर्नुहुने, फलो गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु र हजुरहरू सबैजनालाई म धन्यवाद दिन पनि चाहन्छु। मलाई हजुरहरू अभिभावकज्यूहरूले धेरै माया गर्ने गर्नुहुन्छ, फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र मैले आज एउटा नयाँ भिडियो पनि राखिदिएको छु यो टोडलर्स डायरियाको बारेमा। धेरै जसो 1 वर्षदेखि 3 वर्ष या 5 वर्षसम्मको बच्चाहरूमा खाना बित्तिकै पुचुर पुचुर दिशा गर्ने, नपचेको जस्तो दिशा गर्ने, पातलो पातलो दिशा गर्ने, यो टोडलर्स डायरिया यो उमेरमा धेरै जसो बालबालिकाहरूले गुलियो चिजहरू, यो जङ्क फुडहरू, कोक, फेन्टा जस्ता चिजहरू खाँदा, त्यस्तै गरेर चाउचाउ, कुरकुरे जस्तो चिजहरू धेरै मात्रामा खाँदा बालबालिकाहरूलाई त्यसरी त्यो टोडलर्स डायरिया हुनसक्छ। र टोडलर्स डायरिया हुँदा बच्चाहरू खेल्ने खाने त सबै ठिक हुन्छ, पिसाबको मात्रा पनि एकदम ठिक हुन्छ, तौलहरू पनि वृद्धि विकास राम्रै भइरहेको हुन्छ, तर उनीहरूलाई बेला बेलामा दिनमा 5-6 पटक पुचुर पुचुर दिशा गरिराख्ने र दिशा जाँच्दा दिशा सबै नर्मल हुन्छ। र यो 2 हप्ता 3 हप्तासम्म पनि पखाला चलिरहेछ मेरो बच्चालाई भनेर धेरैजना अभिभावकज्यूहरूले त्यसरी अस्पतालमा ल्याउनु भएको हुन्छ। र त्यस्तो अवस्थामा दिशा चेक गर्दा दिशामा रगत गएको छैन, रगत मासी परेको छैन, बच्चा खाने खेल्ने सबै गरिरहेछ, आँखामा आँसु छ, मुखमा थुक छ, पिसाबको मात्रा ठिक छ भने चिन्ता नगर्नुहोला। त्यो टोडलर्स डायरिया हुँदैमा डराउनु पर्दैन। उनीहरूलाई जङ्क फुडहरू बन्द गर्ने, कोल्ड ड्रिङ्क्सहरू, गुलियो चिजहरू बन्द गर्नुहोला। र त्यस्तो अवस्थामा बच्चाहरूलाई दही केरा खुवाउनुला, त्यसले पनि फाइदा गर्ने गर्छ। र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ र म सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। म लाइभमा हुँदा हुँदै बिजुली गएपछि नि इन्टरनेट डिस्कनेक्ट हुन पुग्यो र म फेरि पनि जोडिएको छु। सिर्जनाजी लेख्नु भएको छ, मेरो बेबी 4 महिनाको पखाला लागेको 20 दिन भइसक्यो, ठिक भएको छैन, जीवन जल खुवाउँदै नि ठिक भएन भनेर लेख्नु भएको रहेछ। एकपल्ट दिशाको जाँच गराउनुला सिर्जनाजी, दिशामा केही इन्फेक्सन छ कि एकपल्ट डाक्टर साहबलाई पनि देखाउनुला। जिब्रोको लेदो कसरी सफा गर्ने भनेर एकजना राणाजीले लेख्नु भएको रहेछ। जिब्रोमा त्यो लेदो आउँदा क्यान्डिड माउथ पेन्ट भन्ने एउटा औषधि हुन्छ, कोट्राइमाजोल एन्टिफङ्गल, त्यो औषधि राखिदिनु होला। डाक्टर, गर्मीमा युरिन अलिक कम हुन्छ, पानी प्रशस्त मात्रामा खुवाउनुला दिपिकाजी, पानी खुवाउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि स्वागत गरेँ। म केही बेरसम्म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मनिषाजीले, डाक्टर साहब नमस्ते, मेरो बेबी जन्मिँदा 2.8 केजी थियो, अहिले 1 वर्ष भयो 7.8, एकदम ठिक छ हजुर, एकदम ठिक छ। त्यो नर्मल नै हो, मैले धेरै पटक भन्ने गरेको छु हजुरहरूलाई। नर्मली बच्चा जन्मिँदा जति हुन्छ त्यसको 2 गुणा 3देखि 5 महिनामा र इन्टु 3 गुणा 1 वर्षमा हुनुपर्छ है त। धन्यवाद छ हजुरलाई। पिसाबमा मात्रा कसरी थाहा पाउने डाक्टर 4-5 महिनाको बेबीलाई? बच्चाहरूले पिसाबको रङ पनि हेर्नु होला, पानी जस्तै छ, धेरै पहेँलो छैन भने पानीको मात्रा ठिक छ भनेर थाहा पाउनुपर्छ। अनिता तामाङजीले 3 महिना रनिङ बेबीलाई फेनोबार्बिटन खुवाइरहेछौँ, जन्डिस 9.1 थियो भनेर। ठिक छ हजुर, डाक्टर साहबको सल्लाह अनुसार फेनोबार्बिटन खुवाइरहनु भएको छ भने ठिक छ। हेड कहिलेदेखि धान्न सक्छन्? 3 महिनादेखि धान्न सक्छन् बच्चाहरूले आफ्नो टाउको आफै। उमाजीले मेरो 5 इयर्सको बाबुलाई खालि 15-15 दिनमा खोकी लाग्छ भनेर लेख्नु भएको छ। कतै यो छातीको एलर्जी त छैन? बच्चालाई एकपल्ट चेक गराउनुला डाक्टर साहबलाई। रातिको बेलामा धेरै खोक्ने, ख्वाक ख्वाक गर्ने, कफ जमेको जस्तो निक्लिन नसक्ने, त्यो फोक्सोको एलर्जीले पनि त्यस्तो खोकी हुनसक्छ। धन्यवाद छ। सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई म यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरू कहाँ कहाँबाट हेरिरहनु भएको छ एकपल्ट सबैजनाले लेखिदिनु होला। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ त्यो कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। र हजुरहरूले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। जति हजुरहरूले सेयर गर्यो त्यति दूरदराजमा भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। देश विदेशबाट, दूरदराजबाट धेरैजना आमा बुवा, हजुरबुवा हजुरआमाले यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। राजेन्द्रजीले लेख्नु भएको छ, normal stomach pain but baby active, non stop meal and other activity, 5.5 years भनेर। ठिकै छ त हजुर, ठिकै छ। जङ्क फुडहरू नदिनु होला। प्रायः जसो राजेन्द्रजीले भन्नुभएको जस्तै बच्चाहरूलाई नन स्पेसिफिक पेन एब्डोमेन हुन्छ, जङ्क फुडहरूको कोल्ड ड्रिङ्क्सहरू खाँदा पनि त्यस्तो हुन्छ, बाहिरको खानेकुराहरू नदिनु होला।
मिठु छेत्रीजीले लेख्नु भएको छ, मेरो बाबु 7 महिनामा जन्मेको हो सर, जन्मिँदा 1700 थियो, 13 महिनामा अहिले 7 केजी, ठिक छ ठिक छ। अनि हात खुट्टाले हिँड्ने सक्दिनँ, खाना पनि खान्छन् भन्ने लेख्नु भएको छ। ठिक छ त हजुर, ठिक छ। भिटामिन डीको थोपा खुवाउनु भएको छैन भने भिटामिन डी दिनु होला। धर्ना सापकोटाजीले डाक्टर साहब 5 महिनाको बेबीलाई मेरो दुध नै आइरहेको छैन, जति सक्यो दुध चुसाउनुलाई हजुर। दुध चुसायो भने हर्मोन दिन्छ, हर्मोनले दुध निकाल्ने हो। धेरै आमाहरूले हो मेरो बच्चा 5 महिना भयो दुध पुग्दैन भन्छ, त्यो एकदम गलत कुरा हो, त्यस्तो हुनै सक्दैन। हजुरले जति चुसायो उति दुध निक्लिन्छ। कति पनि नआत्तिनु होला, ढुक्क भएर स्तनपानै गराउनु होला 6 महिनासम्म। बसन्ती नेपालीजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते। भक्तपुरबाट कल्पनाजी लेख्नु रहेछ। कल्पुजीले डाक्टर बेबीलाई फेसमा पाउडर बाहेक केही लगाइदिन ठिक हुन्छ? फेसमा केही पनि नलगाउनुला, कहिलेकाहीँ आँखामा त्यो पाउडरहरू मलमहरू पर्न सक्छ। धन्यवाद छ। एमी थापाजीले हजुर डाक्टर साहब नमस्ते, हाम्रो बेबी 5 महिनाको भयो, पहिलेभन्दा कम जस्तो पिसाब गर्छ, फेरि पहेँलो पनि छ, जति पहिला गर्थ्यो कम भएको छ। नर्मल बेबीले कति गर्छ पिसाब अनि खुवाउन मिल्छ कि के बन्दैन भनेर लेख्नु भएको छ। ठिक छ, 6 महिनासम्म हजुरले स्तनपान मात्रै गराइराख्ने हो। पिसाब अलिकति पहेँलो छ भने स्तनपान अलिकति बढाउने गर्नलाई है त एमीजी, चिन्ता गर्नु पर्दैन। मेरो बाबु 6 महिनाको भयो, पानी धेरै खान खोज्छ, पानी खुवाइदिनु होला हजुर, इच्छा अनुसार पानी खुवाइदिनु होला। अप्सराजीले कोलपुरबाट लेख्नु भएको रहेछ। मनिषा सोइनजीलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर दैनिक नुहाइदिन फ्यानमा बस्न कति चिसो त लाग्दैन भनेर लेख्नु भएको छ। लाग्दैन हजुर, लाग्दैन। सिधै पङ्खाको मुनि नराख्ला, साइडतिर राखिदिनु होला। मायाजीले बर्दियाबाट लेख्नु भएको रहेछ। बच्चा रोकाजीले डाक्टर नमस्ते, मेरो बच्चा 23 महिनाको भयो, च्यवनप्रास खुवाउन मिल्छ कि मिल्दैन? बेबीलाई कतिको पहेँलो? घरकै खानेकुरामा जोड दिनु होला, घरकै दाल भात तरकारी माछा मासु मौसम अनुसारको फलफुलहरू, त्यो नै हो च्यवनप्रास, त्यो नै हो भिटामिन, त्यसमै हुन्छ सबै कुरा। त्यही भएर घरकै खानेकुरामा जोड दिनु होला। मेरो बाबु 9 महिनाको भयो, वेट 7 केजी, जन्मिँदा पनि कम थियो होला नि त, 3 किलोभन्दा कम थियो होला नि त है सुदिनाजी, त्यस्तो 3 केजीभन्दा कम थियो भने ठिक छ। 5 महिनाको बेबीलाई ठाडो बनाउँदा हेड एकातिर मात्रै झुन्डिन्छ प्राय, किन होला भनेर लेख्नु रहेछ। त्यो नर्मल नै हजुर, नर्मल हो। सुनिलजीले कालिम्पोङबाट लेख्नु भएको रहेछ, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूले हजुरहरूले कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ, एकपल्ट सबैजनाले लेखिदिनु होला। कल्पना छेत्री धेरै राम्रो लाग्छ डाक्टर साहब भनेर लेख्नु भएको, धन्यवाद छ हजुर। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। 3 मन्थमा पुरै टाउको धान्छन् र डाक्टर साहब, टाउको धान्छ बच्चाहरूले 3 महिनामा यसरी पक्र्दा माथि धान्न सक्ने हुन्छ। सोनिया पुनले मेरो बच्चा 3 महिनाको भयो, पहिले पिसाब गर्छ, के गर्नु? पहेँलो पिसाब गर्छ, स्तनपान अलिकति बढाउनु होला। एम बहादुरजीले डाक्टर साहब नमस्ते, मेरो बच्चा गर्मीले हो कि के हो ज्वरो आएको र शरीर तातो भइरहन्छ भने गर्मीले हुनसक्छ, पातलो कपडा लगाइदिनु होला। धन्यवाद। डाक्टर मेरो नानी जन्मिँदा 2.4 केजी थियो, अहिले 8 महिनामा 8 केजी छ, पखाला पनि लागेको छ, म काठमाडौँबाट भनेर तनुजाजी लेख्नु आएको रहेछ। ठिक छ त हजुर, तौल ठिक छ, पखाला लागिरहेछ भने गर्मीको पखाला हुनसक्छ, जीवनजल पानी खुवाइराख्नुलाई, जिङ्क चक्की पनि खुवाउनु होला। धन्यवाद छ। अनिताजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते। अर्कोजना मेरो बाबु 8 महिनाको भयो, जन्मिँदा 3.2 थियो, अहिले 7 किलो 700 ग्राम, एकदम ठिक छ हजुर जमुनाजी। रक्षाजीले डाक्टर बाबु 4 महिनाको म 5.6 केजी मात्र छ, जन्मिँदा 2330 थियो, ठिक छ त हजुर, ठिक छ। अनिताजीले डाक्टर फेनोबार्बिटोन खुवाएपछि घ्यार घ्यार गर्छ, कतिखेर कतिखेर, त्यो नर्मल हो, चिन्ता नगर्नु होला। फेनोबार्बिटोन खुवाएर त्यस्तो घ्यार घ्यार हुने होइन। मेनुकाजीले मेरो नानीलाई भ्याक्सिन दिएको 45 दिनको, हिजो 3 टाइम्स मेडिसिन दिएको, अहिलेदेखि ज्वरो 99.8 छ भनेर हुन्छ, ठिक छ, 2 दिन 3 दिन जति खुवाइदिनु होला हजुर, सिटामल खुवाइदिनु होला। एभ्री 3 कति खुवाउने डाक्टर साहब बेबीलाई? त्यसमा 1 ml 800 international unit हुन्छ, त्यही भएर हजुरहरूले 1 वर्षभन्दा मुनिको बच्चालाई 0.5 ml खुवाइदिनु होला। सर मेरो बेबी 8 महिनाको भयो, खोकी लागेको छ, एकपल्ट डक्टरलाई चेक गराउनलाई, साधारण 10-12 पटक मात्र खोक्छ भने चिन्ता गर्नु पर्दैन। गरिमाजीले भिटामिन डीको थोपा कति वर्षसम्म? 2 वर्षसम्म खुवाउनु होला हजुर है, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मेरो बाबु 16 मन्थ्सको छ, 8 पोइन्ट केजी, ठिक छ त हजुर, ठिक छ।
निरुजीले डाक्टर नमस्कार, मेरो छोरी 16 महिनाको भइन् तर तालु पुरिएको छैन। कोही कोही बच्चाको अलिकति ढिला पनि पुरिन सक्छ। मैले हिजो भर्खर एउटा भिडियो राखिदिएको थिएँ तालुको बारेमा, हजुरले हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नु होला। मेरो बाबु 8 महिनाको भयो, जन्मिँदा 3.2, अहिले 7 पोइन्ट। ठिक छ त हजुर जमुनाजी। 4 मन्थ्सको बेबीलाई भिटामिन डी कति एमएल? 1 एमएलमा 400 इन्टरनेसनल युनिट छ भने 1 एमएल दिनु होला। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ धेरै म्यासेजहरू छ, मैले एक एक गरेर सबैजनाको उत्तर त दिन खोजिरहेको छु, तर म्यासेज धेरै छ। मैले आफ्नो आँखा अगाडि आएको सबै अभिभावकज्यूहरूको उत्तर दिन खोजिरहेको छु। मेरो एसएमएस कहिले नि हेर्नुहुन्न सावित्रा भूषालजी, खै त हजुरको एसएमएस फेरि पठाउनुहोस् त, मैले हेरिरहेको छु त सबैजनाको। यो म्यासेज धेरै भएर यो चाँडै चाँडै यो स्किप भइरहेछ। मेरो भोइस आएको छैन, सुन्नु भएको छैन मलाई? भोइस आएन भनेर एकजना अभिभावकज्यू लेख्नु भएको रहेछ। मेरो आवाज सुन्नु भएको छैन? डाक्टर नमस्ते, म चितवनबाट हो, मेरो बाबु 6 महिनाको भयो अनि टाउको धेरै तातिन्छ अनि टाउकोमा पसिना धेरै आउँछ। त्यो नर्मल नै हो, टाउको बच्चाको तातो नै हुन्छ। मेरो आवाज सुन्नु भएको छ हजुरहरूले? ए भर्खर आयो भनेर लेख्नु भएको रहेछ। टाउको नर्मली बच्चाको तातो नै हुन्छ, चिन्ता नगर्नु होला। अर्बिट 3 खुवाउन मिल्छ सर? मिल्छ हजुर, खुवाइदिनु होला। 0.5 ml खुवाउनु होला 1 वर्षभन्दा मुनिको बच्चालाई। मेरो बेबी 54 दिनको भयो सर, धेरै भमिट गर्छ, डकार गर्दा नि के गर्ने होला भनेर लेख्नु भएको रहेछ। अलिकति ठाडो बनाएर इन्क्लाइन बनाएर सुताउने गर्नुला र डकार्ने गर्नुला। जहिले पनि स्तनपान गरिसकेपछि यहाँ राखेर तलदेखि माथि डकार्ने गर्नु होला। डाक्टर 4 महिनाको बेबीलाई धरमा टाउकोमा पसिना धेरै आउँछ, त्यो पनि नर्मल हो, नर्मल हो। थापा मगर्जीलाई धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। साउन्ड आएको छ भनेर लेख्नु भएको रहेछ, आवाज आएको छ। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। हजुर कहाँ कहाँबाट फलो गरिरहनु भएको छ एकपल्ट सबैजना अभिभावकज्यूले लेख्नु होला। डाक्टर साहब मेरो नानीले दिशामा साबुनको फिज जस्तो गर्छ भनेर लेखेको, एकपल्ट दिशाको चेक गराउनु होला। साबुनको फिज जस्तो गर्दैमा त्यस्तो चिन्ता गर्नु पर्दैन। गर्मी दिनमा कहिलेकाहीँ त्यस्तो गर्न सक्छ बच्चाहरूले। 1 इयरको बाबु राति सुत्दा छिनछिनमा उठ्छ अनि रुन्छ सुत्छ। 1 वर्षको बच्चा कहिलेकाहीँ सपना देखेर पनि रुन्छ, चिन्ता नगर्नु होला। इन्दिरा रावजीले मेरो बाबु 5 महिनाको भयो, तालु थोरै मात्र छ, एकपटक डक्टरलाई देखाउनु होला तालु कत्रो छ भनेर। हेलो डाक्टर साहब, मेरो नानी 9 महिनाको भइन्, टाउको धेरै तातेको छ, त्यो पनि नर्मल हो, नर्मल हो, टाउको तातो नै हुन्छ बच्चाको। सावित्राजी म नवलपुरदेखि हो, मेरो बच्चा 1 इयर्सको भयो, जन्मेदेखि नै घमौरा आइरहेछ, अलि पातलो कपडा लगाइदिनु होला, तेल प्रयोग नगर्नु होला। सर मेरो बेबी कहिले सिधा सुत्दा किन होला, डर लाग्छ। सिधा सुत्दैन, केही फरक पर्दैन हजुर। कोल्ड यो पोजिसन चेन्ज गरेर सुताउनु होला। डाक्टर मेरो छोरी जन्मिँदा 2.6 को थिइन्, अहिले 9.5 थिइन्, कति महिनामा त्यो पनि लेख्नु भए राम्रो हुन्थ्यो। मेरो बेबी 7 महिनामा जन्मिँदा हो, जन्मिँदा 1400 ग्राम थियो, 5 महिनामा 5 केजी, एकदम ठिक छ। म आसामदेखि लेख्नु भएको रहेछ, आसामदेखि चन्दाजीले धन्यवाद छ। पोखराबाट प्रवीणाजीले, बनेपाबाट लक्ष्मीजीले, फ्राम काठमाडौँमा मगरजीले, सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर नमस्कार, म बुटोलदेखि, मेरो बेबी 6 मन्थ्स रनिङमा छ, 2 दिनदेखि हात खुट्टा पोलिरहेको छ भनेर लेख्नु भएको रहेछ। गर्मीको कारणले हो, बच्चालाई प्रत्येक दिन नुहाइदिने गर्नुहोला र कपडालाई भिजाएर हात खुट्टामा राखिदिने गर्नुहोला है त। डाक्टर घाँटी घ्यार घ्यार गर्दा के खुवाउने? के पनि खुवाउनु पर्दैन, नाकमा स्लाइन न्याजल ड्रप, नुन पानीको घोल एक एक थोपा राखिदिनु होला। घमौरामा के राखिदिने? ओसिनजीले लेख्नु भएको रहेछ। बेबीलाई ग्रेप वाटर दिने कि नदिने, के होला यस्तो दबाई, फ्रम झापा, thank you भनेर लेख्नु भएको रहेछ। घमौरामा सकभर केही पनि नलगाउला, अब धेरै नै इचिङ भएको छ भने साधारण कोस्टर क्रिम हाइड्रोकोर्टिसोन 1% भएको क्रिम लगाइदिनु होला। र बेबीलाई ग्रेप वाटर भनेर एकदम राम्रो प्रश्न गर्नुभएको छ, यसको बारेमा मैले भिडियोहरू पनि बनाएर राखिदिएको छु। हजुरले कहिले समय मिल्यो भने फेसबुकमा अथवा टिकटकमा गएर पनि खोज्नु होला। बच्चाहरूलाई ग्रेप वाटर जस्ता चिजहरू दिनु हुँदैन। ग्रेप वाटरमा गुलियोपन हुन्छ, त्यो बाइकार्बोनेट हुन्छ, बच्चाको बढ्ने त्यो बच्चाहरू भर्खर निक्लिरहेको दाँतमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। त्यही भएर ग्रेप वाटर जस्तो चिजहरू बच्चाहरूलाई नखुवाउनु होला है त। धन्यवाद छ। तारा सापकोटाजीले डाक्टर मेरो बच्चा 3 महिनाको भयो, आँखामा चिप्रा बस्छ, त्यो पनि नर्मल नै हो, मैले अघि भनिसकेँ, यसो यसो गरेर मसाज गरिदिने गर्नुलाई।
सर, मेरो बाबु 2 मिनटमा पिसाब गर्छ अनि पिसाब धेरै गरिरहेछ भनेर लेख्नु भएको रहेछ। एउटा पिसाबको जाँच गराउनु हजुर। कल्पनाजीले भक्तपुरबाट धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई सिन्धुलीदेखि हो, मेरो छोरीले बुबु खाने बित्तिकै भमिट गर्छ, ठाडो बनाएर राख्नुला, तलबाट माथि डकार्ने गर्नुहोला। सुर्खेतदेखि लेख्नु भएको रहेछ मनिषाजीले, धन्यवाद छ। भिटामिन डी जुन टाइममा बिहानको समयमा दिँदा पनि हुन्छ, बेलुका दिँदा पनि हुन्छ। नमस्ते डाक्टर साहब, मेरो बच्चा 6 महिना भिटामिन खुवाएको, भिटामिन डी खुवाउने के हुन्छ? भिटामिन डी खुवाउनुलाई यसले क्याल्सियमलाई सोध्न, दिमागको विकास हुन, हड्डीहरूको विकास हुन, दाँतको विकास हुन महत्त्वपूर्ण भूमिका खेल्छ। बसन्तीजीले सल्यानबाट लेख्नु भएको रहेछ, मेरो म्यासेज हेर्नुहोस् भनेर लेख्नु भएको छ, धन्यवाद छ। सबैजना आमा हजुरबा हजुरआमा म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। तेल प्रयोग गरेको छैन डाक्टर, बट त्यसो उपचार हुन्छ सर भनेर लेख्नु भएको रहेछ। घमौरा धेरै आउँछन्, प्रत्येक दिन नुहाइदिने गर्नुहोला। डाक्टर नमस्ते, म 7 महिनाको खानेकुरा केही पनि खान मान्दिनँ, जसले गर्दा तौल एकदम कम छ, म दक्षिण कोरियाबाट लेख्नु भएको रहेछ। अब 7 महिनाको बच्चालाई अलिअलि दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, हलुवा, दही केरा बनाएर दिने गर्नुहोला। स्तनपान त 2 वर्षसम्म गराइराख्नु हजुर। नन्दाजी धन्यवाद छ। सबैजना बसन्तजीले कोरियादेखि हेर्दैछु, मेरो बाबु लगातार दुध खान खोज्छ तर बेला बेलामा भमिट गर्छ भनेर लेख्नु भएको छ। यसो गरेर ठाडो बनाएर तलदेखि माथि डकार्ने गर्नुहोला। सृजनाजीले thank you. सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हेलो डाक्टर साहब, मेरो नानी 9 महिनाको भइन्, टाउकोमा धेरै तातेको छ, त्यो पनि नर्मल हो, नर्मल हो सर। मेरो बेबीलाई सिधा सुताउँदा उल्टो बटारिहाल्छ, त्यो पनि नर्मल हो हजुर, चिन्ता नगर्नु होला। सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा बसन्तजीले उत्तर दिनुहोस् न भनेर, खै त हजुरको प्रश्न खै त बसन्तजी, एकपल्ट लेख्नुहोस् त फेरि। ज्वरो कम भयो भने दिने कि नदिने? ज्वरो कम छ भने नदिँदा हुन्छ हजुर। प्रमिलाजी डाक्टर मेरो बेबी 5 महिना रनिङ, उसले दिनमा 4-5 टाइम मात्र सुसु गर्छ भने ठिकै छ हजुर, ठिकै छ, चिन्ता नगर्नु होला। डाक्टर साहब भिटामिन डी खुवाएको नै छैन, 5 महिनाको भइसकिन् भन्ने लेख्नु भएको छ पूजाजीले। भिटामिन डी खुवाउनु भएको छैन भने हजुरले आजबाट खुवाउन सुरु गर्नु होला हजुर है। सर नमस्ते, मेरो बाबु 8 महिनाको भयो, दैनिक नुहाउन मिल्छ भनेर लेख्नु भएको छ। मिल्छ हजुर, डेली नुहाइदिनु होला। सर बेबी 6 महिना पुरा भयो, कुन फर्मुला मिल्कको, यो फर्मुला मिल्कको बारेमा त म हजुरहरूलाई भन्दिनँ, घरको स्तनपान गराइराख्ला, दालको रस, गेडागुडी रस, जाउलो, खिचडीमा जोड दिनुलाई 6 महिना पुगिसकेपछि स्तनपान 2 वर्ष नुहाउँदासम्म गराउनु पर्ने हुन्छ। रेशमाजीले लेख्नु भएको छ, डाक्टर साहब नमस्ते, मेरो बेबी 7 महिना भयो, उसले सोलिड खान सुरु गरेपछि बाबुलाई कन्स्टिपेसन भएको छ, टोयलेट गर्दा गाह्रो मान्छ भनेर लेख्नु भएको रहेछ। फाइबर डाइटमा अलिकति जोड दिनु होला, उनीहरूलाई पानी प्रशस्त मात्रामा खिलाउनु होला, उनीहरूलाई मौसम अनुसारको फलफुलहरू दिनु होला, बोक्रासहितको तातो पानीले धोएर फलफुलहरू दिने गर्नु होला बोक्रासहितको रेशमाजी है त। डाक्टर नमस्ते, भिटामिन डी दिनमा कतिपटक? एकपटक दिनु होला हजुर। कति एमएल? 1 एमएलमा 400 इन्टरनेसनल युनिट छ भने 1 एमएल दिनु होला 1 वर्षभन्दा मुनिको बच्चाहरूलाई। मेरो बाबु 4 महिनाको भिटामिन डी खुवाउनु पर्छ कि पर्दैन? खिलाउनु होला हजुर। 2-2 मिनटमा पिसाब गर्छ भनेर लेख्नु भएको रहेछ। पिसाबको जाँच गराउनलाई कतै पिसाबमा इन्फेक्सन हुँदा पनि त्यस्तो हुन्छ। रायना रेणु श्रेष्ठजीले मेरो बाबु 4 महिनाको भयो, भिटामिन डी खुवाउनु पर्छ कि के? बच्चा 6 महिनासम्म यदि स्तनपान मात्र गराइरहनु भएको छ भने प्रत्येक आमाले बच्चाहरूलाई भिटामिन डी खुवाउनु पर्ने हुन्छ। 9 महिनाको बेबीलाई भिटामिन डी 400 इन्टरनेसनल युनिट दिनु होला हजुर है। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरू मलाई देश विदेशबाट दूर दराजबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजनालाई धन्यवाद। डाक्टर मेरो बाबु मसाज गर्ने बेला पेटमा मसाज गर्न दिँदैन, रुन्छ भनेर लेख्नु भएको छ। बिस्तारै गर्नु होला हजुर, बिस्तारै गर्नु होला। मेरो बेबी 3 महिना कम्प्लिट भयो, 5 केजी छ। ठिक छ, जन्मिँदा 3 किलोभन्दा कम थियो होला होइन त मोहनजी? मेरो नानी 6 महिना पुग्यो, भिटामिन डी खुवाएको छैन, अब खुवाउनु होला हजुर। 1 एमएलमा 400 इन्टरनेसनल भएको भिटामिन डी खुवाउनु होला। डाक्टर म बुटोलबाट, मेरो बाबु 3 महिनाको भयो, धेरै पसिना छोड्छ, पिसाब कम आछ भनेर लेख्नु भएको रहेछ।
पङ्खामा सुताउने गर्नुहोला अथवा कुलर भएको ठाउँमा गर्मी दिन्छ, बच्चाहरूलाई पसिना धेरै गएर डिहाइड्रेसन हुने, जलवियोजन हुने डर हुन्छ, त्योहरू स्तनपानमा जोड दिनु होला। सबिजीले डाक्टर मेरो बाबु किन पिसाब फेर्दा रुन्छ, 8 महिना भयो ज्वरो नि आएको छैन भनेर। कहिलेकाहीँ बच्चाहरू दिसा पिसाब गर्नु अगाडि एकदम रुने कन्ने बटारिने, दिसा पिसाब गरिसकेपछि आनन्दको महसुस गर्ने गर्छ, त्यो हो भने त्यो एकदम नर्मल हो। पिसाब गरिसकेपछि पनि बच्चा एकदम रुइरहेको छ भने पिसाबको एउटा जाँच गराउनुला। सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सुमीजीले मेरो बेबी 6 महिना कम्प्लिट भयो, लिटो खिलाउने गर्छु बट खाना मान्दैन, म ब्रेस्ट फिडिङ गराउने गर्छु अचेल। मेरो बेबीलाई मेरो मिल्क पुग्दैन जस्तो। पुग्छ हजुर, 6 महिना पुगिसकेपछि त हजुरले दालको रस, गेडागुडीको रस, जाउलो, खिचडी, लिटो पनि बनाएर खुवाउनु होला हजुर है। धन्यवाद छ। नमस्ते डाक्टर, भिटामिन डी चाहिँ चेक गरेर दिनुपर्छ कि उमाजी लेख्नु आएको रहेछ। होइन, हजुरहरूले खुवाउने हो भिटामिन डी बच्चाहरूलाई 2 वर्ष नहुँदासम्म खुवाउनु होला। डाक्टर मेरो बाबुको धेरै घमौरा आएको छ, के गर्ने भनिदिनु न भनेर लेख्नु आएको रहेछ। बच्चालाई धेरै घमौरा आउँदा प्रत्येक दिन नुहाइदिने गर्नु होला र तेल पाउडर जस्तो चिजहरू प्रयोग नगर्नु होला है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म फेरि पनि धन्यवाद दिँदै हजुर कहाँ कहाँबाट जोडिनु भएको छ एकपटक सबैजनाले लेखिदिनु होला र यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ एकपल्ट सबैजनाले लेखि पनि दिनु होला। डाक्टर साहब नमस्कार, मेरो नानी 1 इयरको भयो, 1 मन्थमा 2-3 चोटि रुगा खोकी लाग्छ, कोकोनट ओइलले हो कि भनेर लेख्नु भएको रहेछ। अनि पसिना पनि धेरै आउँछ, दाँतमा पछि टाउकोमा यति धेरै आउँछ किन होला? नर्मली बच्चाहरूको टाउकोमा पसिना आउँछ, पसिना आउँदैमा डराउनु पर्दैन, उनीहरूलाई धेरै पसिना आउँछ भने प्रत्येक दिन नुहाइदिने गर्नु होला, गर्मी दिन्छ र बच्चा 6 महिनाभन्दा माथिको बच्चाहरूलाई बेला बेलामा पानी पनि दिने गर्नु होला। मेरो नानी 9 महिना पुगिन दाँत आएको छैन, कोही कोही बच्चाको दाँत ढिला आउँछ, दाँत ढिला आउँदैन डराउनु पर्दैन, 12-13 महिनासम्म पनि दाँत आएन भने एकपल्ट डाक्टर साहबलाई हजुरले देखाउनुला। कहिलेकाहीँ भिटामिन डीको कमी थाइरोइडको कारणले गर्दा पनि ढिला दाँत आउने हुन्छ। डाक्टर म बर्दिवासबाट हो, सो बाबु रुँदाखेरि तेल सु गर्नेको साइडमा सुन्निएको छ, गाँठो जस्तो पर्छ, के होला भनेर सु गर्ने ठाउँमा छोराको यदि बेलुन जस्तो फुलिन्छ भने त्यो केही पनि होइन, नर्मल हो। 7 मन्थ बेबीलाई कति खाना खुवाउने? 3 पटक हजुरहरूले एक्स्ट्रा खाना खुवाउनुला, स्तनपान त 2 वर्षसम्म गराइराख्नुपर्छ। सबै अभिभावकज्यूहरूलाई फेरि पनि म धन्यवाद दिँदै फेरि पनि म समय मिल्यो भने हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु। हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला। हजुरहरूले मलाई संसारभरिबाटै हेर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना आमा, हजुरआमा, हजुरबुवा, बुवाहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र म समय मिल्यो भने फेरि पनि हजुरहरूसँग यसरी प्रत्यक्ष लाइभमा जोडिनेछु र हजुरहरूले यो भिडियोहरू हेर्नुहुन्छ, मेरो यति अनुरोध छ हजुरहरूलाई कि हजुरहरूले यो भिडियोहरूलाई सेयर गरिदिने गर्नुहोला, ताकि दूरदराजमा भएको अभिभावकज्यूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। विशेष गरेर पहिलोपटक सुत्केरी भएको आमा र हजुरआमाहरूको लागि पनि यो कार्यक्रम धेरै नै फाइदाजनक हुन्छ। बुवाहरूको लागि हजुरबुवाहरूले पनि यो कार्यक्रम हेर्ने गर्नुहुन्छ। त्यही भएर म सबैजना अभिभावकज्यूलाई अनुरोध गर्न चाहन्छु, हजुर जति सक्यो यो कार्यक्रमलाई दूरदराजसम्म पुर्याउन मद्दत गर्नलाई, सेयर गरिदिनु होला। धन्यवाद, नमस्ते। सबैजनालाई म अब बाई बाई भन्न चाहन्छु। फेरि पनि समय मिल्यो भने म हजुरसँग यसरी लाइभमा जोडिनेछु। नमस्ते, बाई बाई।